मेरी क्रिसमस। ल साथी हो,
मेरी क्रिसमस।
यो चाहिँ हालेको यो नयाँ
आज चाहिँ हाम्रो क्रिसमस के हो यत्रो डबकामा
हजुरहरूलाई नि उति नै हो।
यो मन पर्दैन कि
के हो, त्यो चाहिँ मन पर्दैन।
हरियो
यो ग्रिन चुमचुमुने
ल साथी, आज क्रिसमस पार्टी हामी यसरी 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 खाइरहेछौँ।
मैले धेरै हालेको छैन, थोरै हालेको।
अब पुरा भिडियो जान्छ कसरी खाने भनेर, कसरी खाने भन्ने कुरा यहाँ म देखाउँछु तपाईँहरूलाई।
सेलाउँछ भरे मिठो।
पहिले साथीहरू, अरूभन्दा यो कुरो चाहिँ अट्याक गरिहाल्नुपर्छ, नभए सेलाउँछ। पानीपुरी सेलायो भने कस्तो नराम्रो हुन्छ।
सबै धेरै यो चुरोतिर आउँछ, यो मतलब ओसिन्छ होइन त?
अब फेरि शान्तिनो भ्लगर पऱ्यो होइन, यहाँ अरूले चम्चाले ल्याङ्की ल्याङ हाल्छ, आफूले चाहिँ यो फेरि मेरो हो नि, चट्ट लाएर यसरी कस्तो नमिठो गरी खानुपर्छ साथीहरू।
कसो छ यो? अलिक मसला बढी हो,
नुन,
मसला
अलिकति पानी हाल्छु दिदी।
मस्ती
है। यो तल बस्नुपर्ने हो कि हामीले छिटो खायो कि यो मसला सबै तल झर्छ कि
हो, तितो तितो भयो क्या हो तिमीहरूलाई, तपाईँहरूलाई,
त्यस्तो होइन।
दाइले भयो त्यत्रो भन्नुभयो आयो फेरि अहिले आयो।
तिमीलाई भन्न खोजेको, तिमीहरू आएछ कि के भन्नु
स्याम्पेन खानु त तपाईँहरू
तपाईँहरू
यो भोले खाएन कि मजाले, यो भुइँमा बस्नुपर्ने हो कि राख्नु।
त्यही भएर होला पानी अलिक चाँडै बनाउनु पर्ने है।
होइन स्याम्पेन खानु त तपाईँहरू।
हो।
नखोल्नु हो, नखोल्नु। यो मसला तल गउँछ कि, यो मसला तल गएको खाएन कि, त्यही भएर
मसला तल गइन्जेल त पेटको तल पो जान्छ त हाम्रो त।
त्यो राख्नु, आरामले खानु के।
म आरामै यही छ,
हजुरले खाएको त मलाई कस्तो अनिजी भयो भाइ,
तिमी पर गएर खाऊ, त्यहाँ खुर्सानीको मुठो पर।
तल चाहिँ उठिन्छ।
अघि मलाई त्यो गीतमा डान्स गरेको थियो हामीलाई पनि दिदीलाई डान्स के अब अरट्ट परेर गरेको, म आफैले गएर नाचिदिउँ नाचिदिउँ जस्तो भयो।
मैले त्यसो भएर है चटपटे चाहिँ
मेरो मुख त्यस्तो हो कि
स्प्राइट छ ल्याइदिनु नि भाइ। रेड बुल छ र
स्याम्पेन खाने दिदी? ए स्याम्पेन रे के अरे त्यो के अरे?
मकटेल
कहाँ आउँछ त्यस्तो त्यस्तो त अनि मैले
स्याम्पू स्याम्पू खानुहुन्न है, खाने हो यस्तो खाने हो।
ल्याउ त, ल्याउ त सिन्जाबिन। होइन, अल्कोहल फ्री होला त्यो जुसहरूको मिक्स क्या
त्यो अल्कोहल फ्री हो, अल्कोहल फ्री हो।
के हो
हो जस्तो लाग्यो अब।
हो क्या?
त्यही रक्सी खाएर हुन्छ।
रक्सी होइन,
चाहिँ
यता देखाउँ त, लेमनको हो, लेमन जुस।
होइन,
ल
हेर्दैछु म।
विचार हाम्रो भाइ त्यसमा पर्नु भयो त आज।
खै उयो के भने छैन,
अल्कोहल फ्री होइन।
मलाई चाहिँ स्प्राइट
नन अल्कोहलिक भनेछ।
बहिनीहरूले
त्यही भएर
अहिले फुचुचु गयो भने अनि
त्यो होला।
जाँदैन यो, धेरै फिजिँदैन। यहाँ उयो ग्लास ल्याउँछु ल,
ए बोटकन खाइदिनु
होइन ग्लासमै खानु।
चिसोमा यो के अरे पानीपुरी खानु त खासै मजा चाहिँ नआउने रहेछ है।
यो पानी लास्टै चिसो भएर
हो, यो पनि लास्टै चिसो भयो नि त आलु पनि।
यो पानपुरी पनि मजाले बसेको छैन कि पानपुरीको।
झोल।
धेरै खान सक्छ होला त।
थोरै थोरै हाल्नु मलाई त।
पहिला चाखौँ न, मैले पनि थाहा छैन अहिलेसम्म।
अहिले चाख्नु हजुर, गुलियो छ भने मात्र भन्नु मलाई।
अनि कागती देखाएको छ, कसरी गुलियो चाहिँ हुन्छ त?
सोडा हालेर, सोडा वाटर हालेर खाने भने कि
कस्तो टेस्ट छ?
त्यत्तिकै नखानु भनेको
यो निम्बु पानी खा जस्तै हो।
ठिकै होला नि।
हो,
हो, थोरै हाल्नु।
टेस्ट गराएको गर्छ है।
मैले त मुख राम्रो धोएको छैन, मेरो त नहाल्नु है, म त रिस उठ्छ कि।
ल
अनि म पनि चोरै जस्तै देखेको कपाल।
मुख नधोएको मान्छे भाइले के नगरेको अरे,
चोर जस्तो देखायो अरे।
यति हान्छौँ चोरहरू त कहाँ पाइन्छ त। बहिनीले चाहिँ धोएको छ मलाई थाहा छ बिहानै।
म त सनस्क्रिन के अरे स्किन केयर सबै गरेँ मान्छे हो।
मुख ल
यो मसला पनि नराम्रो खालको रहेछ कि, मैले थाहा पाएँ, माटो जस्तो बनाउने।
आफूले चाहिँ पेटको मात्रै।
अलिक खस्रो होइन।
पहिलाको नभेटेर त्यही हालेको, नयाँ त्यही हालेको।
नभिजेको के त्यो चाहिँ भिजेर तल जानु पर्ने हो नि त। यो
कति यसलाई गाली गरेको, यो कति राम्रो छ हौ, कहाँ सबै तल गएर त राम्रै हुँदैन। मिठो छैन भने नखाउ नि त। पानीपुरीलाई गाली गरेर हुन्छ? किन तल गएर किन माथि गएन?
भरे भुँडी चाहिँ
भुँडी
यहाँ त भात नखाएको कति दिन
साह्रै दुख्ने भयो।
भुँडी गोल हुन्छ।
भइसक्यो।
फ्राइड राइस खायो भने होइन
यो अस्ति हो।
मिठो रहेछ है, हजुरलाई मनपर्छ। खानु त थोरै नदेखाइ खानु न के, आँखामा कस्तो साह्रै अप्ठ्यारो रहेछ।
मिठो हुन्छ होला हौ। कस्तो है यहाँ भिडियो गर्ने वातावरण छैन।
खाने बेलामा आँखामा त्यो लाइट देखाएको के, हजुरलाई मनपर्छ होला त्यस्तो खानु, मलाई मनपर्दैन क्या।
दाइले झन्डै बिर्सिहाल्यो भिडियो बनाऊ, मैले ट्याक्कै सम्झेँ।
ठिक ठिकै छ, दामी छ, दामी दामी।
नहुने मान्छे त हजुर पो रहेछ त्यसो त।
ल बहिनीले बनाऊ चटपटे।
यो स्किन केयर गरे भन्ने चाहिँ झन् सबभन्दा नराम्रो रहेछ भन्ला।
राम्रै हुन्छ ल।
आज दाइले बनाएको खानेकुरा मात्र भएन यहाँ,
दाइलाई बस्या बस्या नि हो त।
होइन त? सबले एउटा आइटम बनाएको रहेछ यहाँ त।
ल
यो अहिले तुरुन्त हेर्ने होइन नि त, 10 वर्षपछि हेर्ने हो।
तुरन्तै हेरे पनि नहेरे पनि त
मलाई चाहिँ किन खिचेन छ नभन है फेरि त्यतिखेर।
अरूले मान्छेले हेर्छ नि त। यो
कसले 10 वर्षपछि?
धेरै भ्यू नगरी एक दुईजनाले त हेरिहाल्छ नि होइन।
हामी आफै होइन, यो अरूको लागि होइन, यो आफ्नै लागि हो कि। म चाहिँ 36 वर्षको बेला यस्तो थिएँ कि।
भन्दैछु आँखामा नदेखाउनु भनेर।
28 वर्षको मान्छे है। हो त
32 भइसक्यो म,
42।
32।
यो चाहिँ आज भाइले चाहिँ यस्तो ह्यान्डसम मान्छेले बनाएको चाउमिन है खुवाएको त
काहीँ बाँकी खान दिनु भयो दाइले मलाई, जहाँ पनि क्यामेरा तेर्साएको छ।
दामी दामी। यो मैले भिडियो इन नगरेसम्म म चाहिँ गाली यति खाने रहेछु होइन।
कस्तो चित्त दुखायो पानीपुरी मलाई आज झोल्छ क्या नभएर
लास्टै पहिलेको जस्तो दामी भएछ।
के चाउमिन?
भने त्यसको मतलब तपाईँले हजुरले फेरि फेरि बनाउँछ।
हजुरले बनाउने टेस्ट चाहिँ आएन जे भए नि।
छ मैले बनाउने कि भाइले?
दिदीले क्या यो पानी
ए
के अरे
दामी बनाइदिनु नि दिदीले त।
के भन्छ अरे, यो पुरै खाँदै माटो जस्तो हो कि यो मसला कस्तो कस्तो बनाएको छ क्या।
मलाई उहाँ नेपालमा गोर्खामा खाने पानीपुरी पछि मन परेको झोल यही हो।
आज यो पानीपुरीको झोलले कति गाली खाएको थिएँ अहिलेको आज।
होइन, दिदीले बनाएको क्या।
आजको होइन कि
ए भनेपछि
हेर्नु त, यो त पुरै यो माथि तरेर बसेको छ कि तलै गएको छैन कि यो।
यो माथि नै हुनुपर्छ कि
पहिला पनि बनाएको भए त्यो तल गएर बस्छ सबै मसला।
यो अर्कै खालको ल्यायो भने त हामीले त्यति बेलामा टेस्ट गर्ने भनेर होइन,
हो र हो र कि
पहिला ल्याउने अर्कै हो नि।
पानीपुरी नै फाल्टो।
अर्को प्याकेटको लिएर आऊ ल।
अलि रिस गरेर हाल्ने भाइ
आज नमिठो भनेको खासै केही छैन है, सबै मिठो छ।
होइन,
यो चाहिँ नरम नरम हुन लागिसकेको छ है।
त्यो पनि केही फरक पर्दैन, बिस्तारै खानु।
पिरो भयो।
मलाई त एउटा पिरो भेटेन, किनभने
केमा चाहिँ
मलाई त केले पिरो भयो।
सबैमा पिरो छ हौ।
चाउमिन नि पिरो।
भेटेन क्या मैले त।
फर्स्ट टाइम होला यहाँ चिकन मिस भएको के,
केमा
आज फेरि चिकन केही छैन।
मासु के
केही छैन होइन?
चाउमिन पनि भेज हो।
हो नि, केही चाहिँ छैन। तपाईँले ल्याएको चिकनहरू होला, त्यो हाल्नु नखाने होला त।
बिहानै खाएर अनि सकेको होइन, बिहान खाएर सकेर पनि अनि चिकन बिना त यति मिठो हुन्छ भाइ, चिकन हाल्दा के के हुन्छ होला? कस्तो दामी देखेको कि हो
लाइटमा।
होइन। त्यो खाएपछि अलिअलि खानु मन लाग्यो।
स्ट्यान्डमा राखेर आनन्दले खाएको हुन्थ्यो।
स्ट्यान्डमा राख्नु हुँदैन कि यस्तो भिडियोहरू, मान्छेलाई मजै आउँदैन। हामीले पछि हेर्दा नि मजै आउँदैन, मजा आउँछ यसरी।
अन्त
सेलाउने कुराहरू खटाखुट खानु पऱ्यो पहिले म त।
तर अलिक चिटिक्कै अमिलो हुँदो रहेछ धेरै खाँदा त यो।
कुन यो
खाने खाएको फेरि स्वाट्ट खाएको त।
हो र?
हालिदिनु हजुरलाई यो।
भाइ चपस्टिक ल्याइदिनु न, यो त घुमे घुमे गरेर यसो यसो गरेर चपस्टिक यसो यसो गर्दै फोन पनि घुमेर मेरो घुम्नै परेछ।
के ल्याउने?
त्यो भाँडा घुमेको हो नि त, चम्चा घुमेको हो र।
यता गर्दा यता घुम्छ, यता गर्दा यता घुम्छ क्या।
किन साह्रै अमिलो भयो क्या?
यसले त च्याप्ने पाउने हो नि त यसरी।
कस्तो मिठो बनाउँछ भने टेस्ट गरेको थियो।
योभन्दा मिठो कति चाहियो त?
आफ्नो कस्तो टेस्ट आउँछ भन्ने थाहा भएपछि त्यसको टेस्ट आएन भने चित्तै बुझ्दैन नि त। आफूलाई थाहा योभन्दा मिठो हुन्छ भनेर है।
म त आज मिठो लाग्यो। प्राउन त खाएकै थिएन,
हामीले त नमिठो भने त कमै होला भाइले है, नमिठो भन्छ कि बल्ल झर्दैछ।
बल्ल झर्दैछ कि साथीहरू, अब गाली खानु कम हुने।
त्यो पनि त्यो मसला पनि अलिक बढी भएको हो कि जस्तो लाग्यो मलाई।
गाइस यस्तै यस्तै हो। चटपटे बाँकी छ, जुस बाँकी छ।
जुस हाल्छु नि दिदी यो।
त्यो खाने खोर्सानी त्यति पिरो चाहिँ नरहेछ। कोही त कोही त जस्तो।
दाजु बनाइसक्यो साग र मासु यस्तो मिठो रहेछ।
कुन मासु
आम्मामामा। उताबाट होटलबाट बनाइदिँदैछ
चिकन क्या
बोसो?
बस्यो
चिकन र साग क्या।
अस्ति ल्याएको चिकन हो
ए अघिको सब खाने भयो।
हजुर
बिहान खायो त टन्नै।
कति कस्तो मिठो भएको भने
भातसँग खानु पाए मिठो हुन्थ्यो है।
हिजो म सोध्दै थिएँ।
यो पनि धेरै राखेर होला कि किनेर धेरै राखेर पनि यसको टेस्ट यस्तो भयो कि अहिले किनेको त कि
है।
त्यो।
गर्मी महिनामा किनेको पानी पुग्यो।
टमाटर भयो।
ल लगभग सबै खानेकुरा सकेछ है।
सुन्नुहोस् न,
पुग्यो धेरै खायो। म खासै खानु त मन लाग्छ तर खाइएन।
आज धेरै जस्तो जडीबुटी मात्रै खायो। चटपटे झन् जडीबुटी हो यस्तो होइन।
जडीबुटीहरूले पेट सफा गर्छ भने।
न जडीबुटी भनेको चाउमिनमा पिठो छ, अनि यसमा तेल छ, यसमा फ्राईमा तेल छ।
यो चाहिँ यो केले बनायो भने यो चामलले होला।
प्राउन हो, प्राउन हो त,
होइन
प्राउन चाहिँ हो हुन त, त्यसकै के के आउँछ यो होइन।
चामलको होला यो,
प्राउनको हुन्छ हौ। तिमीले
नामै त प्राउन क्र्याकर हो अनि
प्राउनै मिसाएको हुन्छ उनीहरूले।
अँ
मिक्स त हुन्छ नि।
ब्राउनै हो त्यसमा।
त्यही त चबाउँदाखेरि हल्का प्राउनको स्मेल आउँछ त।
हामीले एकैचोटि 2-3 केजी उठाएको थियौँ। अझै त्यही छ, अझै त्यही छ बाँकी।
के प्राउन छ यति छ, तपाईँले खानु न।
पानीपुरी
ओ एकचोटि मेरो मोबाइल दिनु बेबी।
ल है त, ल यो एकचोटि घाँस हालौँ।
त्यो भिडियोमा हाल्न पनि हामीले देखो न देखो न देखो न गाइस भनिदिनु न, त्यसमा हाल्नु।
खोइ
दाइले भिडियो गरेको त।
अब देखिन देखिन लागेको
अहिले कस्तो चलेको त्यो साउन्ड
खोइ थाहा भएन, टिकटक हेर्नै बन्द भएको छ, भ्याए भयो त। त्यही पनि कहिल्यै नसक्ने भयो मलाई।
अरूले नसम्झे पनि तेमुले होइन छिनछिनमा सम्झिरहेको छ।
ए यसमा क्या
ए
साथै प्राउनमा चाहिँ यो के ऊ जस्तै के भन्छ नि
चटपटे
पानीपुरी जस्तो चाहिँ साह्रै मिठो हुन्छ नि।
हेर, यो मसँगै मेरोभन्दा नि एक वर्ष ठुलोको उमेरको हो। अचम्म बिहे गरेर लाइफ चाहिँ यसले साह्रै मजा गरेको छ।
अरूभन्दा यसमा ऊ बढी रहेछ क्या, नुन बढी रहेछ, अहिले थाहा पाएँ मैले आलुमा।
हो
अब त ठिकै छ।
यो पनि नमिठो छ कि झोल चाहिँ सारिदिन्छु म।
के हो
झोल भाइट राख्छ यो सुरुमा।
गुलियो छैन, यो लाएर खाएको, यसमा नुन बढी रहेछ।
आँखा पनि लागेको भर्खर आँखा पनि लागेको छ त। यहाँ राख न, यहाँ त्यो बोर्डको भन्दा यो गरौँ गर्छ।
गरौँ छ नि त्यसको
प्राउनसँग खाँदा कति मिठो हुन्छ।
दिनु त एउटा त्यस्तो मिठो छ र
प्राउनले यसो गरेर खाऊ न।
खानिन्छ। प्राउनले चाहिँ मेरो मुख पासिसक्यो अनि
अँ त्यस्तो है।
अँ चटपटे प्राउन कि प्राउन त अलरेडी मिठो हुन्छ नि त।
आज चाहिँ मैले सबैसँग ट्राई गरेँ प्राउन चाहिँ।
सबै विदेशीसँग बिहे गरेर मानिसहरू,
गरोस् न त बिचरा, ल पऱ्यो होला।
त्यस विदेशीहरूले नेपाली कल्चर एडप्ट गर्छ कि है, नेपालीमा त जुन कल्चर हो कि
अँ
म को
खानु न हुँदैन के त्यस्तो गरेर।
उसले त खानै बिर्स्ने भयो त स्प्राइट त।
दाइले लास्टमा खाइन्छ चिसो जहिले।
यो लास्टै मिठो लागेको क्या।
खानु नि त,
हो मिठो लाग्यो खाइस् न।
खानु न, मजाले खानु।
एहे
अब पुरै खाइदिनु केही हुँदैन, अल्कोहल छैन।
यसमा ऊ छैन नि होइन,
छैन
घुरुक घुरुक नपिउनु के।
कहाँ बोर्डकोमा हालेर खाइस् म त दुलु त परेन नि।
उही जिन्जर बियर जस्तै रहेछ यो, एउटै कम्पनीको हो।
पिपर ट्री हो क्या, पिपर ट्री
यो ग्लास कसको खानु हुने?
बहिनीको।
तेरो खोइ त
यसमा हाल्यो खानु, त्यसमा होइन, यसमा।
यसमा हाल्नु।
ए न त यो पिउनु अनि।
तपाईँ हाल्नु त्यहाँ,
हजुर।
तपाईँ
फेरि त्यस्तो कहाँ हुन्छ है, रक्सी त खानुपर्छ है,
हजुर
रक्सी त खानुपर्छ छिटो हुँदैन।
रक्सी कहाँ रक्सी हो त यो?
जिस्कायो कि। छ्याङ मिठो रहेछ, छ्याङ जस्तो कलर छ।
निगारको कलर है।
अहिले खाइदियो नि केही हुँदैन।
त्यो खाएपछि पाद्दा पनि हुन्छ है, मात्या बेला पाद्यो भने होइन।
मलाई पो यहाँ पाला जस्तो।
यो पिउनु तपाईँ अनि
भाइ उता उता फर्केर यता माताले यता फर्काउनु जस्तो छ,
यस्तो यस्तो यस्तो
यस्तो नगर्ने, बरु यता ढल्किनुहोस्, मतिर ढल्किनुहोस्, केही फरक परेन।
खुवाइ नि त्यस्तै भयो आज फेरि।
तेरो भाइ आज जुसमा पर्नु भएर जिब्रो कता कता के के भयो जस्तो छ। यो खाएको त
कति धेरै खानु भयो नि त हजुरले।
त्यो धेरै खानु भएर नि त्यो
अँ, एक राउन्डले नि हुन्छ त्यस्तो, झनै त्यो पानी
पानीपुरीको त्यो उसले
आजदेखि खान्न अब म।
तिनीहरूले आज अनि टुच्चो लगा भएर फेरि यहाँ बोली साध्यै हुन्थेन, हाँसो हाँसै यहाँ गफ कति आइसक्थ्यो, त्यही भएर पो चुप लगाएर बसेँ।
झन् त बुझेर रहेछ ल्यायो
छ यहाँ छ नि, खायो भइहाल्छ, के भइहाल्छ।
होइन।
एक दुईवटा त के हुँदैन।
अँ।
होइन आज नखा मैले नेपाल गएर ल होल्ड गरे आयो।
हार्ड ड्रिङ्क्स चाहिँ खानु भएन, नेपालको लागि होल्ड गरेको हार्ड ड्रिङ्क्स चाहिँ नखाने क्या नेपाल गएर पनि।
नेपालको हार्ड चाहिँ नि मिठो हुँदैन, अब महँगो खाने बानी भइसक्यो।